आज म तपाईहरुको लागि जेन्सेन भ्याक्सिन, कोभिड-19 भ्याक्सिन सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। कोभिड-19 विरुद्ध जेन्सेन भ्याक्सिन जोनसन एन्ड जोनसन कम्पनीले तयार पारेको छ। यो चाहिँ व्यक्तिहरूलाई, मानिसहरूलाई एकपटक लगाए पुग्छ। यो भ्याक्सिन लगाइसकेपछि व्यक्तिको शरीरमा 14 दिनपछि मात्र कोभिड-19सँग लड्ने प्रतिरक्षाको विकास हुन्छ र यो भ्याक्सिन सोल्युसनमा घोल तयारी अवस्थामा पाउँछ र यो भ्याक्सिन 0.5 ml मात्र लगाउनु पर्छ। अब यसको भण्डारण कसरी गर्ने त्यसको बारेमा, लामो समयसम्मको लागि भण्डारण गर्नको लागि -20 डिग्री सेल्सियसमा यसलाई मेन्टेन गरेर राख्नुपर्छ र यदि 3 देखि 4 महिनाको लागि भण्डारण गर्नु छ भने +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियससम्म भण्डारण गरेर राख्नुपर्छ। तर एकपटक प्लसमा राखिसकेपछि माइनसमा यसलाई भण्डारण गर्न मिल्दैन, कदापि यो मिल्दैन। त्यही भएर यदि तपाईहरुले +2 देखि +8सम्म भण्डारण गरेर राख्नु भएको छ र त्यसपछि माइनसमा ल्याउँदै हुनुहुन्छ भने त्यो राख्न मिल्दैन। यो खोप कसरी प्रयोग गर्नुपर्छ? यो खोप चाहिँ 5 मात्राको भायलमा उपलब्ध छ, भन्नाले 5 जना लगाउन मिल्ने जति यस भायलमा हुन्छ। 2.5 ml को भायल हुन्छ। एक व्यक्तिलाई 0.5 ml लगाएपछि 5 जनालाई यो पुग्छ। यो सिङ्गल डोज हो, एक पटक लगाएपछि मात्र पुग्छ। र यो भ्याक्सिन सँगै आएको एडी सिरिन्ज, अटो डिस्पोजेबल सिरिन्जले नै लगाउनु पर्छ र यो बायाँ पाखुराको माथिल्लो भागमा इन्ट्रामस्कुलर वा इन्ट्राडर्मल लगाउनु पर्दछ। यो खोपको भायललाई कदापि हल्लाउनु हुँदैन। टेबलमा राखेर तल समातेर लगाउने बेला 10 पटक 10 सेकेन्डसम्म यसरी घुमाउनु पर्छ, हल्लाउनु हुँदैन। र यो खोप क कसले लिन पाउँछ, कस कसलाई लगाउन पाउँछ? यो खोप 18 वर्षभन्दा माथि सबलाई लगाउन मिल्छ। स्तनपान गराइरहेको महिला, ल्याक्टेटिङ गराइरहेको महिलालाई लगाउन मिल्छ। खोप कस कसलाई लगाउनु हुँदैन? जो व्यक्तिलाई एलर्जिक रिएक्सन हुन्छ त्यसलाई लगाउनु हुँदैन र कुनै पनि व्यक्ति जसले पहिला अन्य कोभिड-19 विरुद्धको खोप लिइसकेको छ त्यसलाई लगाउन मिल्दैन र जसले प्लाज्मा थेरापी ट्रिटमेन्टमा रहेको छ, जो प्लाज्मा थेरापी ट्रिटमेन्ट रहेको छ उसैलाई लगाउन मिल्दैन। तर प्लाज्मा थेरापी ट्रिटमेन्टको 90 दिन पश्चात यसलाई लगाउन मिल्छ। जो कोभिड पोजिटिभ भएको व्यक्तिहरू छन्, जसलाई कोरोना भइसकेको छ, कोभिड-19 पोजिटिभ भइसकेका छन्, उनीहरू यो खोप 30 दिन पश्चात मात्रै लगाउन पाउँछन्। र अन्त्यमा यो खोप लगाए पश्चात के के हुन सक्छ त? मान्छेको मनमा खुल्दुली हुन्छ, यो रोग, यो भ्याक्सिन लगाएपछि हाम्रो शरीरमा कुनै असर त देखिने होइन, के के हुन सक्छ? भ्याक्सिन लगाइसकेपछि कहिलेकाहीँ वाकवाकी लाग्ने, बान्ता हुने, ज्वरो आउने, हात खुट्टाहरू दुख्ने, जोर्नीहरू दुख्ने, आलस हुने, कमजोरी महसुस हुने, थकाइ लाग्ने जस्ता देखिन सक्छन्। लगाएको ठाउँमा दुख्ने, सुन्निने, सासाना राता डामहरू बस्ने हुन सक्छन्। तर यो सबै सामान्य लक्षणहरू हुन्। यी लक्षणहरू 1 देखि 2 दिनपछि आफै हराएर जान्छन्, चिन्ता लिनु पर्दैन। र नेपाल सरकारले जोनसन एन्ड जोनसन कम्पनीको भ्याक्सिन जेन्सेन नेपालमा ल्याएर लगाइरहेको छ र बाँके जिल्लामा 15 र 16 गते लगाउने प्लानिङ रहेको छ। कृपया तपाईहरू गएर यो कोभिड-19 विरुद्धको खोप लगाइदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।